सडक डिभिजन कार्यालयलाई अलिकति लाज भन्ने कुरा अब बाँकी रहेन। सडक वर्षौंसम्म नबनाएर आफै विरोधमा मुछिएको विभागले अहिले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई सडक बनाउन अल्टिमेटम दिएको छ। सवारी साधनहरू कम चल्ने र मानिसको चाप बढी हुने भएकाले पनि यो सडकलाई कम गर्दै फुटपाथ बढाउने भन्दै बालेन शाहले छेउका केही भाग भत्काएका छन्। यो भत्काइएपछि सडक डिभिजन कार्यालयले 2 दिने अल्टिमेटम दिएको हो। वर्षौंसम्म निर्माण नभएका सडकमा चासो नभएको सडक डिभिजन कार्यालयलाई बालेनको यो काममा चाहिँ यति छिटै चासो किन परेको हो? सुन्दा पनि ताजुब लाग्छ। बनाउन त केही समय लागिहाल्छ नि। ट्रकका ट्रक फोहोर आँगनमै आएपछि रन्थनिएको सडक विभाग महानगरपालिकालाई न्यू रोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्ड 2 दिनभित्र यथास्थितिमा पुनर्स्थापित गर्न अल्टिमेटम दिएको हो। महानगरले भत्काएको सडक नबनाए सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने समेत डिभिजन कार्यालयले उल्लेख गरेको छ। डिभिजन प्रमुख नारायण दत्त भण्डारीले काठमाडौँ महानगरका नाममा एक पत्र जारी गर्दै भत्काइएको सडक 2 दिनभित्र बनाइदिन अनुरोध गरेका हुन्। डिभिजन कार्यालयका अनुसार यसअघि पनि महानगरलाई उक्त सडक खन्न र भत्काउन रोकेर पुनर्स्थापना गरिदिन भनिएको थियो। उक्त काम सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बर्खिलाप देखिएकाले तुरुन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापित गरिदिन फेरि अनुरोध गरिएको थियो। तर हालसम्म काम नभएको भन्दै डिभिजन कार्यालयले महानगरलाई 2 दिनको समय दिएको हो। सडक डिभिजनले लेखेको पत्र कस्तो छ त? कमलादी काठमाडौँ विषय सडक पुनर्स्थापना गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा तहाँ कार्यालयबाट विभिन्न मितिमा यस डिभिजनको मातहतमा रहेका विभिन्न सडक खण्डहरूमा विभिन्न कामहरूका लागि जानकारीका लागि भनी पत्राचार भएकामा यस कार्यालयबाट मिति 2080 10/18 को चलानी नम्बर 1026 को सहमति प्रदान गर्नु पूर्व विभिन्न शर्तहरू पूरा हुनुपर्ने आशयको पत्र प्राप्त गर्नुभएकै होला। त्यसैगरी मिति 2081 2/3 को पत्र मार्फत पनि यस कार्यालयको कार्यक्षेत्रभित्र सहमति बिना कुनै पनि काम नगर्न नगराउनु हुन भनी अनुरोध गरिए पनि मिति 2081 1/12 मा बिना सहमति न्यू रोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्डमा तहाँबाट सडक खण्डे तथा भत्काउने काम भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बर्खिलाप हुने कार्य भएको देखिएकाले सो कार्य तुरन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापित गरिदिन मिति 2081 2/13 मा पुनः अनुरोध भएकामा हालसम्म पनि पुनर्स्थापित भएको देखिएन। नेपालको प्रचलित कानुनभन्दा ठूलो कोही नहुने र प्रचलित कानुन अक्षरशः पालना गर्नुपर्ने कर्तव्य एवं दायित्व सबैको हुने कुरा तहाँ महानगरपालिकालाई विदितै छ। तसर्थ तहाँबाट भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापित गरिदिनु हुन अनुरोध गरिन्छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने बेहोरा समेत अनुरोध गरिन्छ भनेर सडक डिभिजन कार्यालयले काठमाडौँ महानगरपालिकालाई पत्र पठाएको छ।